हेलो, मेरो युट्युब च्यानलमा जोडिएर बस्नुभएका देश विदेशका सम्पूर्ण बौद्ध धर्मावलम्बी शुभचिन्तकहरूलाई म आज ग्याल्पो ल्होसारको शुभकामना दिन चाहन्छु। र हाम्रो भोट भाषामा हामीले एउटा शुभकामना दिने गर्दछ। त्यो कस्तो भन्दाखेरि, བཀྲ་ཤིས་བདེ་ལེགས་སྐུ་ཁམས་བཟང། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས། ཨ་མ་བག་གྲོ་སྐུ་ཁམས་བཟང་། གཏན་དུ་བདེ་བ་ཐོབ་པར་ཤོག भनेर चाहिँ सबैले यसरी कामना गर्ने गर्छ। त्यो भनेको के हो भन्दाखेरि हजुरहरूको जीवनमा शुभ होस्, सुख होस्, समृद्धि होस्, चिताएको पुगोस्, स्वास्थ्य सधैँ लाभ होस्, अनि सदा सर्वदा सधैँ सुख प्राप्ति होस् भनेर हामी कामना गर्ने गर्दछौँ। हुन त अब ल्होसार ल्होसार भनेर चाहिँ सबै रमाइलो गर्ने गर्छ। खास मैले पहिला नै भनेको थिएँ, धर्मशास्त्र अनुसार चाहिँ अब तपाईँ यदि 80 वर्ष बाँच्दै हुनुहुन्छ भने तपाईँको 1 वर्षको आयुमान सकिएको छ। अब तपाईँ 79 वर्षसम्म मात्रै बाँच्न हुनेछ। तपाईँसँग 79 वर्ष मात्रै बाँकी छ। हुन त त्यस्तै हो जीवन। जसले जे रोप्छ त्यसको फल त्यही निश्चित हुन्छ, त्यही फल्छ। त्यही कारण मेरो उद्देश्य, मैले तपाईँहरूलाई जानकारी दिनु खोजेको के हो भन्दाखेरि, अब आजको दिनमा, ल्होसारको दिनमा तपाईँहरूले सबैले एकदम स्वच्छ भावनाले आफ्नो घरको देउता थान छेसमहरूमा खाप्से, त्यसै गरेर विभिन्न मिठो मिठो खानेकुराहरू, त्यसै गरेर विभिन्न परिकारहरू चढाएर तपाईँहरूले बिहानै पूजाहरू गरेर तपाईँहरूले कामना गर्नुभयो होला। अब विशेष गरेर सबभन्दा महत्त्वपूर्ण कामना चाहिँ के गर्नुपर्छ भन्दाखेरि, संसारको सबै प्राणीहरूको लागि। कहिले पनि हामी महायानी भइसकेपछि आफ्नो लागि सोच्नु हुँदैन, हामी जहिले पनि अरूको लागि सोच्ने। आफूले जे जस्तो सानो पुण्य, जे जस्तो कमाए पनि सधैँ सर्व प्राणीहरूको लागि, सबै प्राणीहरूको लागि चाहिँ ङ्गोवा गर्ने, परिक्रमा गर्ने। त्यसै गरी आज ल्होसारको दिनमा पनि तपाईँहरूले जे जति कामना गर्नुभएको छ, त्यो सबै སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག भन्नुभएको छ। संसारको सबै प्राणीहरू सुख होस्, सुखको हेतुबाट कहिले टाढा नहोस्, दुःखको हेतुबाट सधैँ टाढा होस् र दुःखबाट सधैँ टाढा होस् भनेर हामीले कामना गर्नुपर्छ। र आफूले जे जस्तो पुण्य कमाएको छ, त्यो सबै सम्यक सम्बोधिको बुद्धताको प्राप्ति बनोस्, बुद्धत्व प्राप्तिको कारण बनोस् र छिट्टै बुद्धत्व प्राप्ति गरेर यो संसारको सबै प्राणीहरूलाई यो दुःख सागरबाट छिट्टै तराउन सकौँ भनेर हामीले सधैँ कामना गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो मन ठुलो हुनुपर्छ। तपाईँले सानै पुण्य भयो भने तपाईँको मन एकदमै बोधिचित्तको भावनाले रसिएको, तपाईँको मन एकदम ठुलो भएको कारणले तपाईँले पुण्य पनि ठुलो पाउनेछ। अनि त्यसै गरेर विशेष गरेर अहिले चाइनाको वुहानबाट फैलिएको यो कोरोना भाइरसको निवारणको लागि, कोरोना भाइरस नष्ट भएर जानको लागि सबैजनाले कामना गरौँ। त्यही कारण बोधिचित्तले रसेर तपाईँले कामना गर्नुभयो भने तपाईँको आफ्नो इच्छा कामना, त्यो सानो सानो इच्छा कामनाहरू सबै आफै प्राप्ति भएर आउँछ। त्यही कारण अब म तपाईँहरूलाई सानो जानकारी दिँदैछु, जानकारी अथवा मेरो सल्लाह सुझाव। अब हामी जीवनमा के गर्ने त भन्दाखेरि, जीवनमा हामीले चाहेको सुख हो, शान्ति हो, हामीले नचाहेको दुःख हो। सुख र दुःख भनेको चाहिँ अँध्यारो र उज्यालो जस्तै हो। जति सुख बढ्दै जान्छ हाम्रो जीवनमा, दुःख त्यतिकै हट्दै जान्छ। जति दुःख बढ्दै जान्छ, सुख हराउँदै जान्छ। अब त्यस्तै त्यो सबैको कारण के हो त भन्दाखेरि पुण्य र पाप। जति तपाईँले पाप गर्दै जान्छ, त्यति तपाईँको पुण्य कम हुँदै जान्छ। पुण्य कम हुँदै गएपछि हाम्रो जीवनमा अशान्ति, दुःख, पीडा, चाहेको कुरा नपुग्ने, रोग बिमार धेरै हुने है, आयु कम हुने, दशा आउने, अकालमा मृत्यु हुने जस्ता धेरै दशाहरू आउँछ। त्यही कारण तपाईँले यदि पुण्य कमाउँदै गएपछि, तपाईँको पापहरू कम हुँदै गएपछि तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, चिताएको पुग्ने, आयु लामो हुने, स्वस्थ हुने, तपाईँसँग रोग बिमार छ भने त्यो पनि हटेर जाने, त्यस्तो खालको धेरै फलहरू छ। त्यही कारण བསོད་ནམས་ལྡན་པའི་མི་ཡིས་བསམ་དོན་རྣམས་ཀྱང་འགྲུབ भन्नुभएको छ नि है। पुण्य भयो भने चाहिँ सबै प्राणीहरूको पुण्य छ भने उसलाई उसको मनोकामना सबै आफै सिद्ध भएर आउँछ भन्नुभएको छ। त्यही कारण जहिले पनि पुण्य कमाउनुपर्छ, ठुलो सानो जे भए पनि, सानो पुण्य भयो भने छोड्नु हुँदैन हामीले। जस्तै थोपा थोपा जम्मा गरेर समुद्र बन्छ नि, पाप सानो भनेर हामीले छोड्नु हुँदैन, त्यो पाप त्याग्नुपर्छ अरे कि। जस्तै सानो आगोले पनि पहाड जत्रो घाँस डढाउन सक्छ नि। त्यही कारण मेन कुरा चाहिँ हामी बुद्धिस्टहरूले कर्म हेतु फललाई चाहिँ एकदमै दृढ विश्वास गरेर जानुपर्ने हुन्छ। यदि तपाईँले राम्रो कर्म गर्यो भने त्यसको फल राम्रो हुन्छ, नराम्रो कर्म गर्यो भने त्यसको फल नराम्रो हुन्छ। त्यही कारण अब विगतको दिनहरूमा जे भयो भइसक्यो। अब यो नयाँ वर्षबाट चाहिँ तपाईँले तपाईँको जीवनमा एउटा नयाँ बाटो रोज्नुहोस्, एउटा पुण्यको बाटो रोज्नुहोस्, पापलाई त्याग्दै जाने बाचा गर्नुहोस् है। अनि आफ्नो काम व्यापारमा सधैँ एकदम पुण्य कमाएर अगाडि बढ्नुपर्छ। तपाईँसँग पुण्य छ भने तपाईँले जे जस्तो काम, व्यापार, बिजनेस जे जे गरे पनि सबै राम्रो भएर जान्छ। उदाहरण राख्यो भने अहिले टिबेटबाट आउने ठुलो ठुलो गुरुहरू टिबेटबाट भागेर आउँदाखेरि के थियो उहाँहरूसँग? केही पनि थिएन। तर अहिले हेर्नुहोस्, नेपालतिर त्यत्रो ठुल्ठुलो गुम्बा बनाउनु भयो। त्यसै गरेर तपाईँहरूले देखिरहेको छ, टिबेटनहरू गरिब दुखी भनेको एकदमै कमै हुन्छ। त्यो सबै के हो त भने उहाँहरूले पुण्य कमाएको फलले सधैँ उनीहरूले बिजनेस जे गरे पनि, जे जस्तो काम गरे पनि उनीहरूले पूजापाठ, पुण्य कमाउने काम चाहिँ छोड्दैन। त्यही कारण लम्डो भन्छ नि, लम्डो भनेको चाहिँ सबै काम कुरामा तपाईँले जे जस्तो गरे पनि आफ्नो सबै कामहरूमा शुभ हुने है। त्यही कारण पुण्य कमाउनु चाहिँ एकदम जरुरी छ। पुण्य छैन भने तपाईँले जे जस्तो गरे पनि तपाईँको जीवनमा सुख समृद्धि हुनेवाला छैन। र त्यसको लागि आजबाट नै तपाईँहरूले अठोट गरेर त्यसरी आफ्नो जीवनमा अगाडि बढ्नुहोला। र तपाईँले आफ्नो जीवनमा अगाडि बढेर धन सम्पत्ति पनि कमाउनुपर्छ बाँच्नको लागि। धन सम्पत्ति कमायो भने भनिन्छ नि, ཚེ་འདི་ལ་ལྟོ་གོས་རང་གསལ, ཚེ་ཕྱི་མ་བར་དོ་རང་གསལ। यो जुनीमा तपाईँले धन सम्पत्ति कमाउनुहोस् है। यो जुनीमा पनि तपाईँको ལྟོ་གོས भन्नु खाना लाउन पनि दुःख हुँदैन। आफै आफै आफ्नो खाना लाउनको लागि आफैले गर्न सक्ने र त्योमा अलिकति छुट्याएर पुण्यमा पनि लगाउनुहोस् त्यो सम्पत्तिहरू। र अर्को जुनीको लागि पनि བར་དོ་རང་གསལ, मरेर जाँदाखेरि अन्तर्भवमा आफैले आफैले बाटो खोज्न सक्ने, राम्रो ठाउँमा पुग्न सक्ने त्यस्तो प्रत्यय बन्न जान्छ। त्यही कारण यो कुराहरू एकदम महत्त्वपूर्ण हो। हुन त तपाईँहरू सबैलाई थाहा होला, जानकार होला, तर पनि अहिले यो ल्होसारको दिनमा मैले शुभकामनासँगै एउटा सानो मन्तव्य तपाईँहरू सामु पस्केको छु। हस् त, हजुरहरूको नयाँ वर्ष एकदमै फलोस्, फुलोस्, राम्रो होस्, सुख समृद्धि धेरै आओस्, तपाईँको जीवनमा चाहेको, मनले चिताएको सबै पुरा होस्। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले यो जुनीमा अथवा यो नयाँ वर्षमा अथवा आगामी दिनहरूमा धेरै पुण्य कमाउन सकौँ र सधैँ त्रिरत्नको शरणमा रहिरहनु र सधैँ त्रिरत्नको आशीर्वाद तपाईँहरूलाई पाइरहोस् है। त्यति भन्दै म तपाईँहरूको लागि एउटा सानो प्रार्थना गर्छु। ལོ་བརྒྱ་འཚོ་ཞིང་སྟོན་བརྒྱ་མཐོང་བ་དང་། ཚེ་རིང་ནད་མེད་བདེ་སྐྱིད་ཕུན་སུམ་ཚོགས། ལོ་བརྒྱ་འཚོ་ཞིང་སྟོན་བརྒྱ་མཐོང་བ་དང་། ཚེ་རིང་ནད་མེད་བདེ་སྐྱིད་ཕུན་སུམ་ཚོགས། ཐེག་པ་མཆོག་ལ་ངེས་པར་འབྱུང་འགྱུར་ཏེ། བཀྲ་ཤིས་དེས་ཀྱང་དེང་འདིར་བདེ་ལེགས་ཤོག། ཕ་མ་སེམས་ཅན་བདེ་དང་ལྡན་གྱུར་ཅིག། ངན་འགྲོ་ཐམས་ཅད་རྟག་ཏུ་སྟོངས་པར་ཤོག། བྱང་ཆུབ་སེམས་དཔའ་གང་དག་སར་བཞུགས་པ། དེ་དག་ཀུན་གྱི་སྨོན་ལམ་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ནད་པ་ཇི་སྙེད་པ། མྱུར་དུ་ནད་ལས་ཐར་གྱུར་ཅིག། འགྲོ་བའི་ནད་ནི་མ་ལུས་པ། རྟག་ཏུ་འབྱུང་བ་མེད་པར་ཤོག། འཇིག་རྟེན་བདེ་ཞིང་ལོ་ལེགས་དང་། འབྲུ་རྣམས་འཕེལ་ཞིང་ཆོས་འཕེལ་བ། དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས། ཡིད་ལ་འདོད་པ་ཀུན་འགྲུབ་མཛོད། हस् त, धन्यवाद।